पढाउने जिम्मेवारी बिर्सेर शिक्षकहरु राजनीतिकै पछि पछि, 70,000 शिक्षक दलकै कार्यकर्ता, कारबाही गर्ने मन्त्रीको चेतावनीप्रति उल्टै आपत्ति। इलाम-२ मा प्रतिनिधि सभा उपनिर्वाचनका लागि उम्मेद्वारहरूको दौडधुप, मतदातासँग विकास निर्माण, पहिचानदेखि बाँदर धपाउनेसम्मका बाचा। कम जनमत पाएका दल शासन सत्ताको शिरमा, तीनपटक समीकरण फेरिँदासमेत संघीय सरकारको नेतृत्वमा तेस्रो दल, प्रदेशमा पनि साना दलकै हालीमुहाली। पेमेन्ट गेटवे भ्रष्टाचार प्रकरणमा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनील पौडेल दोषी ठहर, सचिव मरासिनीसहित ८ जनालाई सफाई, पौडेलको सजाय वैशाख 25 गते तोकिने। र एसीसी प्रिमियर कपको तेस्रो स्थानका लागि आज नेपाल र हङकङसँग भिड्दै एसीसी इमर्जिङ टिम्स एसिया कपमा छनौट हुन आजको खेल जित्नै पर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलको सदस्यता लिएका शिक्षकलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। उहाँको यो अभियानमा सबै राजनीतिक दलहरूले साथ दिनुको विकल्प छैन। विद्यालय होस् या विश्वविद्यालय, शिक्षकको मुख्य जिम्मेवारी विद्यार्थीको शिक्षण सिकाइ राम्रो गर्नु हो। तर शिक्षकहरू राजनीतिक दलको पछि लाग्ने, सदस्यता लिने र पढाइमा ध्यानै नदिने गरेका कारण शैक्षिक गुणस्तर खस्किएको ठहर सरकारले नै गरेको छ। अब कडाइका साथमा अनुगमन र कारवाही गर्ने तयारी पनि गरेको छ। तर शिक्षकका पेसागत सङ्घ सङ्गठनको ध्यान भने अझै पनि शिक्षकले राजनीति गर्न पाउनुपर्ने गैरकानुनी मागमै छ।
सामुदायिक विद्यालयमा बाल विकास केन्द्रदेखि 12 कक्षासम्म सरकारी ढुकुटीबाट तलब भत्ता खाने शिक्षकको संख्या करिब 2,50,000 छ। यी मध्ये करिब 2 लाख शिक्षक कुनै न कुनै राजनीतिक दलसँग निकट सङ्घ संस्थामा आबद्ध छन्। अझ करिब 70,000 शिक्षकले त राजनीतिक दलको सदस्यता नै लिएका छन्। यो कानुन बमोजिम सरासर गलत कार्य हो। यसकारण सरकारी ढुकुटीबाट तलब खाने अनि राजनीति गर्ने शिक्षकलाई सरकारले कारबाहीको चेतावनी दिएको हो।
अब चाहिँ नि यो दलीय राजनीतिकरणले ग्रसित हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ नि यो दलीय राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। यसमा म निर्मम भएर लाग्ने पनि छु। यसमा अलरेडी यो कानुन बनाउने कुरा पनि होइन, यो त कार्यान्वयनको पाटो हो।
शिक्षकलाई दलीय राजनीतिबाट अलग गराउन शिक्षा मन्त्री श्रेष्ठले निर्वाचन आयोगसँग पनि सहयोग माग्नु भएको छ। कानुन विपरीत पार्टीमा आबद्ध हुने शिक्षकलाई कारबाही गर्न अन्य दलहरूले पनि मन्त्री श्रेष्ठलाई सहयोग गर्नुपर्ने हो, तर उनीहरू मन्त्रीको निर्णयमा औपचारिक रूपमा मौन बसिरहेका छन्। यसअघि पनि शिक्षकहरू पार्टीको महाधिवेशन प्रतिनिधि भएको उजुरी परेका कारण निर्वाचन आयोगले शिक्षा मन्त्रालयमा परिपत्र गरेपछि करिब 1000 शिक्षकले राजीनामा समेत दिएका थिए। राजनीतिक दल सम्बन्धी ऐनमा सरकारी शिक्षक र कर्मचारी दलको सदस्य हुन नपाउने व्यवस्था छ।
कुनै पनि कर्मचारी होस् अथवा शिक्षक होस्, त्यो राजनीतिक दलको सदस्य बन्न पाइँदैन अथवा राजनीतिमा भाग लिन पाइँदैन, मतदान गर्ने कार्य बाहेक भन्ने व्यवस्था छ। ती सम्बन्धित तत्तत् सेवा सञ्चालन सम्बन्धी ऐनले कारबाहीको व्यवस्था गरेको छ। त्यसकारणले आयोगले त्यस्ता किसिमका उजुरी पर्न आएको अवस्थामा अब आयोगले आफैले कारबाही गर्ने होइन, त्यो सेवा सञ्चालन गर्ने सम्बन्धित मन्त्रालयहरूलाई आवश्यक ऐन बमोजिम कारबाही गर भनेर लेखेर पठाउने गरेको छ।
शिक्षा ऐन र नियमावलीले भने सामुदायिक विद्यालयमा कार्यरत शिक्षक राजनीतिक दलको कार्यकारी पदमा बस्न नपाउने व्यवस्था छ, तर दलको सदस्य हुनबाट भने रोकेको छैन। दुईवटा कानुनको दुई थरी विरोधाभास व्यवस्थाको गलत फाइदा उठाउँदै शिक्षकहरूले दलको सदस्यता लिने गरेका हुन्। दलहरूले पनि शिक्षकलाई सदस्यता दिने गरेका छन्। अझ नेपाली कङ्ग्रेसले त शिक्षक सङ्घबाट 7 जना महाधिवेशन प्रतिनिधि नै हुने व्यवस्था गरेको छ। शिक्षकहरू दलका कार्यकर्ता बन्दै विद्यालयमा भन्दा धेरै पार्टी कार्यालयमा भेटिए पनि उनीहरू आफ्नो कारणले सामुदायिक शिक्षाको गुणस्तर खस्किएको होइन भन्दै तर्क गर्न छाड्दैनन्।
शिक्षा ऐन नियमावलीको अध्ययन उहाँले गर्न पर्यो र त्यो नियमावलीमा राजनीतिक दलको कार्यकारी पदमा बस्न नपाउने भनेर भनेको छ। यहाँ त दलीय संलग्नता देखिए, आस्था राखी, विचार राखी नै कारवाही गर्छु भनेर जुन आग्रही रूपमा प्रस्तुत हुनुभएको छ, त्यो चाहिँ गलत हो।
सम्पूर्ण शिक्षकलाई राजनीतिक पार्टीको चाहिँ हैन मेम्बर भए उहाँहरूलाई कारवाही गर्छु भन्ने खालको जुन कुरा गरिरहनु भएको छ, यो संविधान नबुझेको, संविधानको धारा 34 नबुझेको र शिक्षा ऐन 2028 को 16 को 6 नबुझेको कुरा हो।
आस्था राखेकै आधारमा कारवाही गर्न पाउनुपर्छ भन्नेमा चाहिँ नेपाल शिक्षक महासङ्घको घोर आपत्ति छ। हामी यसमा विरोध गर्छौँ।
यसैबीच अहिले सरकारले तयार पारेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सरकारी तलब खाने कुनै पनि शिक्षकले राजनीतिक दलको सदस्यता लिन नपाउने व्यवस्था छ। तर यो विधेयक विचाराधीन अवस्थामै छ। शिक्षाविदहरूले विधेयकको यो व्यवस्था जस्ताको तस्तै पारित गरे विद्यालयमा हुने राजनीति कम हुने बताएका छन्।
कुनै पनि शिक्षक कर्मचारीहरू पार्टीको झन्डा बोकेर नारा जुलुस गर्ने वा सभा सम्मेलनमा भेला हुनका लागि बन्देज गरिएको हो भने निर्देशन अनुसार नै अगाडि बढ्नुपर्छ होला।
सरकारले शिक्षा क्षेत्रमा वर्षेनी 1.5 अर्ब रुपैयाँ भन्दा बढी लगानी गर्दै आएको छ, तर लगानी अनुसारको प्रतिफल छैन। शिक्षकलाई कक्षा कोठाभित्रै राजनीति गर्न छुट दिएकै कारण सामुदायिक शिक्षाको स्तर ओह्रालो लागेकोमा सरकारले नै स्वीकार गरिसकेको छ। यसकारण शिक्षा मन्त्री सुमना श्रेष्ठले सुरु गरेको शैक्षिक क्षेत्रलाई राजनीतिबाट मुक्त गर्ने अभियान एकदमै जायज छ। यो अभियान सफल पार्न दलहरूले पनि आफ्ना शिक्षक कार्यकर्तालाई तत्काल पार्टीबाट बर्खास्त गर्नुपर्छ भने निर्वाचन आयोगले पनि यसमा साथ दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ नारायण किलम्बु र अञ्जना लामिछाने, काठमाडौँ।
वर्तमान संविधान कार्यान्वयन गर्न बन्नुपर्ने 182 भन्दा धेरै कानुनमध्ये 151वटा कानुन त संघीय संसदले बनाउनु पर्नेछ। पछिल्लो 16 महिनामा 3वटा मात्रै कानुन बनेका छन्। नेताहरू, प्रतिनिधि सभाका सदस्यहरूको ध्यान यसमा जानुपर्ने थियो। अर्थात् इलाम उपनिर्वाचन 2 मा जो उम्मेदवारहरू छन् उनीहरूको एजेन्डा यो बन्नुपर्ने थियो, तर उनीहरूले यस्ता एजेन्डाहरू उठाइरहेका छन् जस्तो कि खानेपानी, बाटोघाटोदेखि बाँदर धपाउनेसम्मका एजेन्डाहरू लिएर चुनावमा मतदाताहरूलाई आकर्षित गर्ने प्रयास गरिरहेका छन् र उनीहरूको ध्यान, उनीहरूको एजेन्डा बन्नुपर्ने थियो कानुन निर्माण। विधायक अर्थात् प्रतिनिधि सभा सदस्यको मुख्य काम कानुन निर्माणमा भूमिका खेल्नु हो। तर इलाम 2 को आसन्न उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेदवारी दिएका अधिकांश उम्मेद्वारका प्राथमिकता फरक छन्। धेरैजसो उम्मेद्वारले खानेपानी, स्वास्थ्य, शिक्षा र मोटर बाटोलाई एजेन्डा बनाएका छन् त केही उम्मेद्वारले त बाँदर धपाउनेसम्मका आश्वासन बाँड्दैछन्। केहीले प्रदेशको संरचना खारेज गर्ने अनि केहीले पहिचानको मुद्दा उठाएका छन्। इलाम 2 का उम्मेद्वारका आश्वासन र मतदाताका चाहना समेटेर सहकर्मी लक्ष्मी गौतमले तयार पारेको यो रिपोर्ट।
बाँड्ने थलो नै बनेको छ। मध्याह्नपछि कुनै न कुनै राजनीतिक दल र तिनका उम्मेद्वार आआफ्ना एजेन्डा पस्कँदै मतदातासँग भोट मागिरहेका भेटिन्छन्।
आफ्ना उम्मेद्वारलाई सघाउन 3 दिन अघि इलाम आउनुभएका नेकपा एमालेका अध्यक्ष केपी ओलीले सुहाङ नेम्वाङलाई जिताए इलाममा सबै खालका समस्या समाधान हुने आश्वासन दिँदै भोट माग्नुभयो।
इलाम बनाउने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले तपाईँहरूको अगाडि छ। मलाई थाहा छ यहाँ माई नगरपालिकामा खानेपानीको समस्या छ।
काङ्ग्रेस उम्मेद्वार डम्बर खड्का यसअघि निरन्तर चुनाव जिते पनि अन्य दलले इलामको विकासमा भूमिका नखेलेको देखाउँदै भोट मागिरहनु भएको छ।
चुनावमा चाहिँ यहाँ आउँदै गर्दाखेरि पश्चिमको कर्णाली भनिन्थ्यो यो 2 नम्बर क्षेत्रलाई, अहिले जस्ताको तस्तै छ। नेपाल टाल मङ्गलबारेको बाटो हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीको जम्बो टोली भ्रष्टाचार नियन्त्रण गर्छौं भन्दै सारङ्गी बजार नाच्दै मतदाता आकर्षित गरिरहेको छ।
सुशासन र समृद्धिको लागि हामीले जिताउनुपर्छ है भनेर हामीले घर घरमा भेटघाट खालको गतिविधिहरू, सामान्य छलफलहरू हामीले गरिरहेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता खारेजीको मुद्दालाई प्राथमिकतामा राखेको छ।
सङ्घीयता त खारेज गर्ने नै हो, सङ्घीय पुगेको दिन है। हामीले राज संस्थाका कुरा गरेको छौँ, राजतन्त्रको कुरा गरेका छैनौँ।
स्वतन्त्र उम्मेदवारी दिनुभएका अर्जुन विक्रम शाहीको प्राथमिकतामा इलामको बाँदर व्यवस्थापन गर्नु छ।
बाँदरहरूको पनि व्यवस्थापन गर्नलाई चाहिँ हामीले चाहिँ वैज्ञानिक ढङ्गले हामी अगाडि बढाउने भनेर सोचिरहेको छौँ।
स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले सङ्घीयताको प्रभावकारी कार्यान्वयन गर्दै पहिचान स्थापित गर्ने एजेन्डा पस्किरहनु भएको छ। यहाँ पहिचान पक्षधर भन्ने उम्मेद्वार र तिनका समर्थकहरूमा पनि विविधता छ।
आफ्ना उम्मेद्वारलाई सघाउन रौतहटदेखि आइपुग्नुभएका सीके राउतका दाजु एवं जनमत पार्टीका नेता जयकान्त राउत आफूहरू असली पहिचान पक्षधर भएको भन्दै भोट माग्दै हुनुहुन्छ।
अब वास्तविक पहिचानवादी र वास्तविक पहिचानको मुद्दा उठाउने र त्यसको चाहिँ एउटा लबिङ गर्ने को हो त, त्यो कुरो चाहिँ हामीले जनतालाई अलिकति एक किसिमको लबिङ चाहिँ गरिरहेको।
अब पहिलो कुरा त पहिचान, अधिकार, दिगो शान्ति, विकास र समृद्धि नै हो।
नागरिक समाजका अगुवाहरूको दृष्टिकोणमा दल, तिनका उम्मेद्वार र मतदाताले पनि प्रतिनिधि सभाका सदस्यको मुख्य जिम्मेवारी के हो भन्ने बिर्सँदा उनीहरूको प्रचार शैलीमा परम्परागतपन झल्किएको हो।
अब संसदीय निर्वाचन भनेको वास्तवमा कानुन बनाउने नै हो सांसदहरूले, होइन? तर यसमा अब धेरै विकास निर्माणका कुराहरू गर्ने प्रचलन पहिल्यैदेखि पनि छ र यो उपनिर्वाचनमा पनि त्यही कुराले निरन्तरता चाहिँ पाएकै छ। यी जुन दलहरूले उठाउँदै आएका कुराहरू छन्, यी सबै कुराहरू धेरै अपेक्षाहरू चाहिँ पुरा हुने देखिँदैन।
यहाँका मतदाता पालै पालो आउने उम्मेद्वारका एजेन्डा सुन्ने तर मतदान भने स्वविवेकले गर्ने पक्षमा देखिएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी विप्लव भट्टराईका साथ लक्ष्मी गौतम, इलाम।
लोकतन्त्रको अभ्यासमा निर्वाचनमा जनताले सबैभन्दा ठूलो दल जसलाई बनाउँछ सरकारको नेतृत्व उसले गर्नुपर्ने हो। तर नेपालमा उल्टो छ। प्रतिनिधि सभाको निर्वाचनपछि तीनपटक राजनीतिक समीकरण परिवर्तन भइसकेको छ, तर सरकारको नेतृत्व तेस्रो दलको हातमा छ। 275 सदस्यीय प्रतिनिधि सभामा 32 सदस्य जितेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहनु भएको छ। पहिलो दल काङ्ग्रेस विपक्षीमा छ। अस्वस्थ प्रतिस्पर्धाका कारण ठूलो जनमत पाएका दलहरूले राज्य सञ्चालन गर्न पाएका छैनन्। त्यसको फाइदा लिँदै साना दलहरूले च्याखे दाउ मारिरहेका छन्। निर्वाचनमा जनताले दिएको जनमत यसैका लागि हो त?
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा दलहरूले पाएको जनमत छिन्न भिन्न भइसकेको छ। दलहरूले निर्वाचन अगाडि नै गठबन्धन गरेर मतदातालाई आफ्नो चाहना नभए पनि गठबन्धन उम्मेद्वारलाई मतदान गर्न आह्वान गरेका थिए। कतिपय मतदाताले आह्वान गरे बमोजिम आफ्नो आस्थाभन्दा फरक दललाई मतदान पनि गरे, तर अहिले त्यो गठबन्धन कायम छैन। यसकारण एकातर्फ जनमत नै छिन्नभिन्न भइसकेको छ भने अर्कोतर्फ अहिलेकै अवस्थामा पनि जनमत कायमै रहेको मान्ने हो भने जनताले जुन दललाई बढी मत दिए त्यसको नेतृत्वमा सरकार देख्नै पाएका छैनन्। आवधिक निर्वाचनमा बहुमत प्राप्त गर्ने दलले सरकार चलाउँछ भने अरू प्रतिपक्षमा बस्छन्। कुनै पनि दलले एक्लै बहुमत नल्याएमा ठुलो दलले सरकारको नेतृत्व गर्ने संवैधानिक एवं लोकतान्त्रिक विधि हो। यस्तो अवस्थामा बहुमत पुर्याउन अरू दलको समर्थन लिने गरिन्छ। नेपालमा अहिले कुनै पनि दलको स्पष्ट बहुमत नहुँदा मिलिजुली सरकार गठन गर्नुपर्ने बाध्यता छ, तर यो बाध्यताभित्र खेलेर साना दलको हालीमुहाली हुँदै आएको छ। यो झट्ट हेर्दा संवैधानिक नै देखिन्छ, तर कमजोर दलले सत्ताको नेतृत्व गर्दा सदैव सरकार अस्थिर हुने र जनताले सुशासन सहितको डेलिभरी नपाउने अवस्था उत्पन्न हुन्छ।
एकचोटि तपाईँले मेजर पार्टीको बिचमा चाहिँ सङ्घमा हामी यसरी गर्छौँ भन्नुभयो भने त्यो कुरा प्रदेशमा लागू गरे भइहाल्छ नि। हामीले खालि एउटा चाहिँ फर्मुला पहिले भइरहेकै संविधानबाट एउटा फर्मुला बनाउँ, एउटा काम लाग्ने कामकाजी फर्मुला निकालौँ। त्यो कामकाजी फर्मुला अघि मैले भनेअनुसार यदि पहिलो दोस्रो तेस्रो पार्टी मिलेर चाहिँ चौथो पार्टी मिलेर पनि के छ भने बनाउन सकिन्छ भने त्यो चाहिँ एकोमोडेटिभ हुन्छ भने त्यसलाई बनाउँ, त्यही प्रक्रियालाई तल पनि चालु गरिदिउँ।
अहिले नेपालको अवस्था हेर्दा धेरैले 2051 सालको चुनावपछि राप्रपाका नेताहरू सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दलाई काङ्ग्रेस र एमाले पालै पालो बोकेर सरकारको नेतृत्व सुम्पिएको जस्तो देखिएको उदाहरण दिन्छन्। अहिले 88 सांसद भएको ठुलो दल काङ्ग्रेस र 78 सांसद भएको दोस्रो दल एमाले 32 सांसद भएको माओवादी केन्द्रलाई पालै पालो काँध थापिरहेका छन्। संसदीय गणितमा कमजोर भएर सरकारको नेतृत्व गर्दा आफूले चाहे जसरी काम गर्न नसकेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले नै पटक पटक भन्दै आउनुभएको छ। गठबन्धन गरेर चुनाव जितेका काङ्ग्रेस र माओवादी अहिले फरक कितामा उभिएका छन्। विज्ञहरूले यसलाई जनमतको अपमान मात्र भनेका छैनन्, दलहरूको सत्ता मोहकै कारण देशमा राजनीतिक अस्थिरता बढेको दावी गर्छन्।
राजनीति भनेको बृहत्तर हितको लागि हो, तर हाम्रो राजनीति चाहिँ सत्ता केन्द्रित भइदियो। जसरी पनि सत्ता चाहियो, त्यो सत्ताको लागि जस्तो सुकै पनि सम्झौता गर्ने त्यो प्रवृत्ति आगे भइदियो एउटा। दोस्रो कुरा, अहिलेको जुन हामीले प्रणाली लिएर आएका छौँ, निर्वाचन प्रणाली, यसले चाहिँ सहकार्य खोज्छ।
त्यो एउटा मर्यादित सहकार्य यसले खोज्दछ र जित्नेले 5 वर्ष सत्ता सञ्चालन गर्ने, हार्नेले प्रतिपक्षमा बसेर 5 वर्षपछि आफ्नो पालो कुर्ने, त्यो एउटा खेलको नियम हो यो प्रणालीको। तर यसले के देखायो भनेदेखि हाम्रो व्यवहारमा चाहिँ 5 वर्ष त के 5 दिन पनि कुर्न नसक्ने अवस्था आयो।
यस्तो अवस्था आउनलाई कतिपयले निर्वाचन प्रणालीको दोष भन्ने गरेका छन्, तर राजनीतिक अस्थिरताको कारक प्रणाली नभई नेताहरूको अक्षमता हो। आफ्नो स्वार्थ पूर्तिका लागि ठुला दलले सानालाई उकास्ने र अवसर दिने गरेका छन्। यही प्रणाली अन्तर्गत 2074 सालको चुनावमा नेकपाले बहुमत ल्याएको थियो, तर नेताहरूकै कारण नेकपा विभाजित भयो र प्रतिपक्षमा बस्ने जनमत पाएको काङ्ग्रेसले सरकारको नेतृत्व गर्यो। त्यो निर्वाचनमा काङ्ग्रेसलाई सरकार चलाउने जनमत थिएन। 2079 सालको निर्वाचनमा तेस्रो दल भएको माओवादीलाई पनि सरकारको नेतृत्व गर्ने जनमत होइन, तर अवसर उसैले पाइरहेको छ। जनमत एकातिर तर नेताहरूको व्यवहार अर्कोतिर हुँदा साना दलहरूको हालीमुहाली छ। सरकार निर्माणको गन्जागोल यस्तो छ कि नागरिकले दिएको मतको कुनै अर्थ छैन। यसबाट के पुष्टि हुन्छ भने दलहरूले नागरिकको मतको अपमान गरिरहेका छन्। दलहरूले संविधानको आफू अनुकूल व्याख्या गरिरहेका छन्, जस्तो चाह्यो त्यस्तै अर्थ लगाइरहेका छन् र मनलाग्दी गरेका छन्। संविधानका अक्षरमा भाव भर्ने नेताहरूको व्यवहारले हो, तर उनीहरूको व्यवहारले संविधानलाई नै विकृत बनाउँदै लगेको आभास हुन्छ।
सङ्घमा जस्तै प्रदेशहरूमा पनि चुनावका बेला धेरै जनमत पाएका दलहरूले सरकारको नेतृत्व पाएका छैनन्। सुदूरपश्चिम प्रदेशमा त 4 जना प्रदेशसभा सदस्य भएको दलका नेता मुख्यमन्त्री भएका छन्। प्रदेशका धेरै बजेट हुने र जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयहरूमा पनि साना अर्थात् कम जनमत पाएका दलका नेताहरूले नेतृत्व गरिरहेका छन्। यसले जनमतको अवमूल्यन मात्र भएको छैन, विकासका कामका समेत प्रत्यक्ष असर परेको छ।
सुदूरपश्चिम प्रदेशमा 4 जना सदस्य भएको प्रदेशसभाको पाँचौं दल नेकपा एकीकृत समाजवादीका नेता दीर्घ सोडारी मुख्यमन्त्री बन्नुभएको छ। 18 सभा सदस्य भएको पहिलो दल नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। 11 सदस्य भएको माओवादी केन्द्र र 10 प्रदेशसभा सदस्य भएको एमाले पाँचौं दलको सहयोगी छन्। लोकतन्त्रको अभ्यासमा निर्वाचनमा जनताले सबैभन्दा ठूलो दल जसलाई बनाउँछ सरकारको नेतृत्व उसले गर्नुपर्ने हो। तर नेपालमा ठिक उल्टो भइरहेको छ। ठूलो दल कि प्रतिपक्षमा बस्नु परेको छ कि साना दलको सहयोगी भूमिकामा। विज्ञहरूले यसलाई जनमत विपरीतको सत्ता सञ्चालन भनेका छन्।
के अरे बहुमत स्थापित गर्नको लागि, बहुमत सो गर्नको लागि जसलाई पनि जे गरेकालाई पनि अपराधीहरूलाई पनि संसदभित्र घुसाउने किसिमको संस्कारबाट हामी जबसम्म मुक्त हुन सक्दैनौँ तबसम्म तपाईँले भनेको र मैले सोचेको र आउँदो पुस्ताले सोचेको समृद्ध नेपाल भन्ने कुराहरू सपना एउटा र बिक्ने एउटा नारा मात्रै हो।
उता कर्णालीमा दोस्रो दल माओवादी केन्द्रले तेस्रो दल एमालेलाई सत्ताको नेतृत्व सुम्पिएको छ। पहिलो दल काङ्ग्रेस प्रतिपक्षमा छ। कमजोर अवस्थाका मुख्यमन्त्री यामलाल कणेलले मन्त्रीपरिषद विस्तारसम्म गर्न सक्नु भएको छैन। लुम्बिनी प्रदेशमा 9 प्रदेशसभा सदस्य भएको माओवादी केन्द्रका जोखबहादुर महरा मुख्यमन्त्री हुनुहुन्छ। 29 प्रदेशसभा सदस्य सहितको पहिलो दल एमाले यहाँ माओवादी केन्द्रको सहयोगी भूमिकामा छ। 27 सदस्य भएको काङ्ग्रेस प्रतिपक्षमा पुगेको छ। गण्डकी प्रदेशमा 27 प्रदेशसभा सदस्य भएको काङ्ग्रेस पहिलो दल हो। तर सरकारको नेतृत्व 22 सदस्य रहेको दोस्रो दल एमालेका नेता खगराज अधिकारीले गरिरहनु भएको छ। माओवादी सहितका साना दल सरकारमा छन्। त्यसो त बागमती प्रदेशमा पनि 21 सदस्य सहित तेस्रो स्थानको माओवादी केन्द्रका नेता शालिग्राम जम्मकटेल मुख्यमन्त्री हुनुहुन्छ। 27 सदस्य रहेको दोस्रो दल एमाले यहाँ माओवादीलाई सहयोग गरिरहेको छ। 36 प्रदेशसभा सदस्य सहितको पहिलो दल काङ्ग्रेस विपक्षमा छ। किन पाउन सकेका छैनन् त ठूला दलले सरकारको नेतृत्व?
ठुला दलहरू मिलेर सरकार गठन गर्ने, स्थायित्व सरकार निर्माण गरी कम्तीमा पनि 5 वर्षको स्थायित्वको रूपमा चाहिँ एउटा जनताले दिएको अभिमतलाई चाहिँ पालना गरी सरकार गठन गरेर विकास निर्माण, बजेट खर्च, निर्माणका कार्यहरू, जनताप्रति शान्ति सुरक्षाहरू कायम गर्ने जुन किसिमको परिपाटी गर्छ त्यो खालको चाहिँ गर्नुपर्छ।
मधेस प्रदेशको मुख्यमन्त्री सरोज कुमार यादव पनि तेस्रो दलका नेता हुनुहुन्छ। 107 सदस्यीय प्रदेशसभामा उहाँको दल जसपाका जम्मा 16 सदस्य छन्। पहिलो दल एमाले मुख्यमन्त्रीको सहयोगी बनेको छ भने दोस्रो दल काङ्ग्रेस प्रतिपक्षीको भूमिकामा छ। अझ रोचक त कोशी प्रदेशमा छ। काङ्ग्रेसका 8 जना प्रदेशसभा सदस्यलाई विद्रोह गराएर ठूलो दल एमालेको सहयोगमा केदार कार्की मुख्यमन्त्री हुनुहुन्छ। तर अहिले एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि उहाँ अल्पमतमा पर्नु भएको छ। मुख्यमन्त्री फेर्न यो प्रदेशमा दलहरूबीच हानथाप छ। अब यो प्रदेशमा कुन दलले मुख्यमन्त्री पाउँछन् यकिन छैन। कतिपय प्रदेश सरकारहरू संविधान विपरीत बनेको भनेर चुनौती दिने काम पनि भइरहेको छ। संविधानको प्राविधिक पाटो मात्र गणना गरेर जसरी पनि सरकार बनाउन हानथाप गर्दा जनमतको अपमान भइरहेको छ। निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत नल्याउँदा साना दलले सरकारको नेतृत्व गर्ने अवसर पाएका हुन्। त्यति मात्र नभएर दलीय स्वार्थ र राजनीतिमा हाबी भएको अस्वस्थ प्रतिस्पर्धाले पनि धेरै जनमत पाएका दलहरू कि साना दलको सहयोगी भूमिकामा खुम्चिएका छन् कि प्रतिपक्षमा बस्न बाध्य। यसलाई जनमतको अपमान नभनेर के भन्ने? कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट हरिश्चन्द्र बाग र दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। जनताले कम पत्याएका दलले नै सरकारको नेतृत्व गरेका छन्, के भन्नुहुन्छ?
यस्तो गठबन्धनलाई कसैले नपत्याएको अवस्थामा आज हामी सम्पूर्ण जनताहरूले यसको यो परिणाम हामीले भोगिरहेको छौँ।
अरूले उनीहरूका चाहिँ कुराहरू नसुन्ने हुन्छ, उनीहरूका राम्रा कुरा भए पनि अरूले चाहिँ उनीहरूलाई महत्त्व नदिन सक्छन्।
कहिले त्योसँग मिलेर गरिरहेछ, कहिले कुन पार्टी मिलेर, कहिले कुन पार्टीमा।
अहिलेको जनता यो गठबन्धन सरकारबाट केही अपेक्षा राख्न सक्दैन।
सानो दलले राजनीति चलाउँदाखेरि ठुला दलका मानिसहरूले, ठुला दलका नेताहरूले सहयोग र साथ नदिन पनि सक्छन्।
नेताहरू आफ्नो सत्ताको लागि, आफ्नो अधिकार जमाउनको लागि जनताहरूलाई मूर्ख बनाएर उहाँहरूले यो सत्ता टिकाइराख्नु भएको छ।
जुन जुन दलबाट प्रतिनिधिहरू जानुभएको छ उहाँहरूको बहुमतले बनेको सरकार भएको हुनाले यसलाई जनताले नपत्याएको भन्न मिल्दैन।
आफ्नो दलको नीति नियम र घोषणापत्र अनुसार काम गर्न नसक्दा जनताले नपत्याएको त नभनौँ, तर कम पत्याएका दलहरूले मौका पाएका हुन्।
ठुलो दल चाहिँ बाहिर बस्ने, सानो दल कम मत ल्याएर कम सिट ल्याएको दल चाहिँ कुर्सीमा बस्ने।
दुईटै पार्टी बीचको स्वार्थ पुरा गर्नका लागि चाहिँ तेस्रो दलले चाहिँ फाइदा लिएको जस्तो लाग्छ।
आफ्नो शक्तिलाई पछि राखेर साना साना दललाई अगाडि बढाउने कार्य पहिलादेखि नै यिनीहरूको चल्तीमा छ कि हामी पछाडि बस्ने, लुट्ने, आफ्नो सबै कार्यकर्तालाई जोगाउने काम चाहिँ गरिराखेका छ।
पूर्ण समानुपातिक लगाइदिनु पर्यो अनि त्यो ठिक रहन्छ। कि त जुन समानुपातिक हटाएर आरक्षण निर्वाचित क्षेत्रहरू गर्नु पर्यो।
सानो पार्टी नै गर्न सक्ने देशको लागि उद्धार गर्छन् भने तिनलाई पनि हामीले साथ दिनुपर्छ।
यो नेपालको लागि हित पनि छैन, त्यो राम्रो काम पनि भएको छैन।
पेमेन्ट गेटवे भ्रष्टाचार प्रकरणमा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनील पौडेल दोषी ठहर लगायतका समाचार अझै बाँकी छन्।
विशेष अदालतले सफ्टवेयर खरिद भ्रष्टाचार प्रकरणमा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनील पौडेललाई दोषी ठहर गरेको छ। अर्थ सचिव मधुकुमार मरासिनी सहित 8 जनालाई भने अदालतले सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले पौडेललाई दोषी ठहर गरेको हो। पौडेलको सजाय निर्धारणका लागि वैशाख 25 गते मिति तोकिएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक समेतको मिलेमतो र योजनामा 6 वर्षअघि खरिद गरेको नेसनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा आउन सकेको छैन। आवश्यक पूर्वाधार बिनै अस्वाभाविक लागत तयार गरी 25 करोडमा खरिद र सरकारी रकमको दुरुपयोग गरेको उजुरीको आधारमा अख्तियारले गत वर्ष असोज 15मा मुद्दा दायर गरेको थियो। अदालतले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन अध्यक्ष सञ्जय शर्मा, कार्यकारी निर्देशक प्रणीता उपाध्याय, हाल उपनिर्देशक सफल श्रेष्ठ लगायतलाई पनि सफाई दिएको छ। मुद्दामा 23,27,58,077 रुपैयाँ बिगो माग दावी गरिएको थियो। बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा दोषी ठहरेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुन र नवीन अछामीले धरौटी रकम नबुझाएपछि कारागार चलान भएका छन्।
शुक्रबार थुनचेक बहसपछि जिल्ला अदालतका न्यायाधीश दीपक उप्रेतीको इजलासले सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई थुनामा पठाउने आदेश दिएको हो। यस्तै ठगी प्रकरणमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुनलाई 4 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश भएको अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिनुभयो।
ओमप्रकाश गुरुङलाई थुनामा राख्ने, दिपेश कुमार पुनलाई 4 लाख रुपियाँ धरोटी माग गर्ने।
यस्तै दुर्गा चापागाई पाण्डेसँग 18 लाख, नवीन अछामीसँग 10 लाख, दीपक नेउपानेसँग 4,45,000, निता थापा मगर र रोशनी गुरुङसँग 2-2 लाख धरोटी माग गरिएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताहरूको रकम हिनामिना गरेको उजुरीपछि अहिले मुद्दा कानुनी प्रक्रियामा छ। उजुरी गरेका केही बचतकर्ताहरूको आधारमा त्यही अनुसारको बिगो दाबी र दण्ड सजायमा प्रक्रिया अघि बढेको छ। सहकारीमा 5,000देखि 3 करोडसम्म बचत गरेका बचतकर्ता छन्। तर ज्याला मजदुरी गर्ने मजदुर, ठेला व्यवसायी जस्ता धेरै साना बचतकर्ताहरू आफू ठगिएको न त गुनासो गर्न पाएका छन् न त उजुरी नै। दैनिक जीविका चलाएर केही रकम बचाएका त्यस्ता श्रमिकहरूको अहिले उठीबास भएको छ।
बुटवलकी सीता दर्जीको दैनिकी राजमार्ग चौडामा रहेको सार्वजनिक शौचालय सरसफाइमा बित्छ। जीवन निर्वाह गर्न उहाँले यो काम गर्न थालेको 2 दशक भयो। 7 वर्षअघि श्रीमानको मृत्यु भएपछि 2 सन्तानकी आमा सीताको काँधमा सबै पारिवारिक जिम्मेवारी आइलाग्यो। उहाँले सार्वजनिक शौचालय सरसफाइ गरेर हुने आम्दानीको केही रकम सुप्रिम सहकारीमा जम्मा गर्नुभयो। अहिलेसम्म 3 लाख जम्मा भइसकेको थियो, तर यो रकम प्रयोग गर्न नपाउँदा आफ्नो बिचल्ली भएको गुनासो उहाँको छ।
टोइलेट सफा गर्ने हो, 10-20 रुपियाँ उठाउने हो, त्यही अलिअलि आफूलाई होला भनेर राखेको, भोलि बुढेसकाल लाग्दा त खान पर्छ भनेर राखेको। अब पैसै निस्किन्न भन्छन्। अब दसैँमा गएको कहिले कम्प्युटर बिग्रियो भन्ने, कहिले के भन्ने, पैसै दिएन।
सवारी पछि हातमा फलफुल लिएर बेच्दै हिँड्ने पिताम्बर भट्टराई पनि सुप्रिम सहकारीका पीडित हुनुहुन्छ। दिनरात मेहनत गरेर जम्मा गरेको केही रकम उहाँले फिर्ता पाउनु भएको छैन।
सुन्तलाका पोका गाडीमा बेचेर बाटोमा धुलो खाइ खाइ ल 5-6 वर्षदेखि जम्मा गरेको पैसा थियो। हामीले बच्चा पढाउला यताउता गरौँला भन्ने हिसाबले जम्मा गरेको थियो। अहिले एक वर्षदेखि देखाएकै छैन। दुईचोटि तिनचोटि आएर खाता खोल्नु, त्यहाँ ब्याज धेरै हुन्छ, तपाईँको पैसा ब्याङ्कमा भन्दा बढी सुरक्षित हुन्छ, त्यस्तो त्यस्तो गराएर प्रब्लममा पारेर हामीलाई त्यसरी खाता खोल्न बाध्य भएका म।
धेरै ब्याज दिने प्रलोभनमा यस्ता धेरै श्रमिकले सुप्रिम सहकारीमा रकम जम्मा गर्दै आएका थिए, तर चाहिएका बेला बचत फिर्ता नपाउँदा जीवन निर्वाह गर्ने समस्या भएको गुनासो उनीहरू गर्न थालेका छन्।
हामीलाई त 2000 भयो भने धेरै हो, 2,02,000 छ, त्यो पाए धेरै राहत हुन्थ्यो। स्कुलमा अब केटाकेटीको अब अहिले ऊ भयो, रिजल्ट भइसक्यो। अब यस्तो अब पहिला जस्तो मान्छेसँग पैसा छैन, व्यापारै छैन, अहिले कति पीडा परिरहेको। अब केटाकेटी भर्ना गर्न सकेको छैन हामीहरूले, के गर्ने अब? त्यो पैसा पाए सजिलो हुन्थ्यो, भर्ना गर्न पाउँथ्यौँ हामीले। कति छ कति छैन पीडा त।
सानो दुधडेरी गरेर कमाएको पैसा अहिले सबै सहकारीले हिनामिना गरिदिएको छ। अनि मेरो मात्र नभएर मेरो भाइको पनि म मार्फतबाटै जम्मा गरेको थियो र मेरो दिदीको पनि म मार्फतबाटै जम्मा गरेको थियो। उहाँहरूले नै मलाई अब त आफैले जम्मा गरेको पैसा मलाई दे भनेर बल गर्नुहुन्छ। म माइत जाम त दिदी बहिनीको पैसा नि ठगिएको छ, म घर जाम त घरमा पनि पैसा ठगिएको छ। अब यसको लागि हामी के गर्ने, कहाँ जाने न्याय माग्नलाई?
यस्ता श्रमिकको दैनिक श्रम नगरी गुजारा चल्दैन। आफ्नो रकम डुबेको भए पनि उनीहरू काम छाडेर सहकारी पीडितको आन्दोलनमा हिँड्न सकेका छैनन्। अझ यस्ता धेरै बचतकर्ताले आफू ठगिएको भनेर उजुरी समेत गर्न पाएका छैनन्। सुप्रिम सहकारीका 8000 बचतकर्ता मध्ये 1828 जनाको मात्र उजुरी छ। वित्तीय साक्षरता नभएका यस्ता बचतकर्ताको खोजी गरी उनीहरूलाई पनि न्याय दिलाउन राज्य संयन्त्रले पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
अब जनमतमा आजको प्रश्न।
Janamat प्रायोजक Prabhu Bank, reason for your success. Global School of Science, an exclusive center of science. Valley Public High School, Sundarbasti, Budhanilkantha. Global College International GCE A-Level, Mid Baneshwar, Kathmandu. Uniglobe SS and College, Kamladi, Kathmandu. Global College of Management, Baneshwar, Kathmandu.
सहकारीको बदमासीका कारण डुबेको बचतकर्ताको पैसा कसले तिर्नुपर्छ? ए सहकारी सञ्चालक, बी सरकार र सी अदालतको फैसला अनुसार। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको लागि पहल गर्न उनका आमा बाबुले सरकारसँग आग्रह गरेका छन्। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani वैशाख दोस्रो साता नेपाल भ्रमणमा आउँदा सरकारले थप पहल गरे विपिन रिहा हुन सक्ने परिवारको विश्वास छ। हमाससँग कतारको राम्रो सम्बन्ध भएकोले नेपालले युद्धबन्दी जोशीलाई रिहाई गराउन कूटनीतिक आग्रह गरेमा विपिन स्वदेश फर्किने आशा रहेको परिवारको भनाइ छ।
पक्कै पनि आउँछ छोरा। सरकारले चाँडोभन्दा चाँडो पहल गरिदियो भने त पक्कै पनि आउँछ भनेर यो राजधानीतिर दौडिराखेका छौँ। कुनै बस्ने ठेगाना पनि छैन, न हाम्रो यहाँ घर छ न केही छ। कतारको राजाले विशेष पहल गरिदियो भने मेरो छोरा पक्कै पनि बिना शर्त रिहाई हुनेछ भन्ने आशा राखेका छ।
त्यही भएर सरकारलाई जसरी नै हुन्छ अब उहाँ कतारको अमिर आउनु भएर चाहिँ उहाँसँग अब विभिन्न माध्यमहरूबाट हामीले थाहा पाएअनुसार उहाँको चाहिँ उहाँले चाह्यो भने केही हुन्छ भन्ने आशा चाहिँ छ।
कञ्चनपुरका विपिन जोशी झण्डै 7 महिना अघि इजरायलबाट प्यालेस्टाइनी लडाकु समूह हमासको अपहरणमा परेका थिए। त्यसपछि उनको अवस्था अज्ञात छ। सरकारले जोशीको रिहाईको लागि पहल गरिरहेको जनाए पनि त्यो सफल हुन सकेको छैन। जोशीका परिवारजनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर विपिनलाई सकुशल स्वदेश फिर्ता ल्याइदिन आग्रह गरेका छन्। लगानी सम्मेलन अघि नै ऊर्जा क्षेत्रका झन्झट हटाउन उद्यमीहरूको सुझाव लगायतका समाचार बाँकी नै छन्। अहिले भने बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
आगामी लगानी सम्मेलनमा सरकारले जलविद्युतलाई उच्च प्राथमिकता दिइरहेका बेला स्वदेशका ऊर्जा उद्यमीहरूले सम्मेलन पूर्व नै ऊर्जा क्षेत्रका झन्झट हटाउन सुझाव दिएका छन्। वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा प्रस्ताव गर्न लागेका 148 आयोजनामध्ये 31वटा जलविद्युत र 8वटा प्रसारण लाइनसँग सम्बन्धित छन्। जलविद्युत प्रवर्धकहरूले वनको स्वीकृति, जग्गा प्राप्ति र स्थानीयको उल्झन आफूहरूले बेहोर्नु परिरहेको बताएका छन्। यस्ता उल्झन हुँदाहुँदै लगानीकर्ता नआउने भएकोले सम्मेलन पूर्व प्रशासनिक झन्झट हटाउन उनीहरूको सुझाव छ।
लगानीको लागि सहज वातावरण बनाइदिने हो सरकारले। र हामीसँग अहिले विद्यमान भएको ऐन कानुन नियमावली यस्तो छन् कि जुनले चाहिँ अलि झन्झटिलो प्रक्रिया एकदम लामो छ, यसलाई एकदमै सहजीकरण गरिदिनु पर्यो। र अनि त्यसपछि यसको चाहिँ पूर्वाधारमा चाहिँ सरकारले चाहिँ व्यापक रूपमा चाहिँ लगानी गर्नु पर्यो, विकास गर्नु पर्यो। जस्तै ट्रान्समिसन लाइनको कुराहरू जलविद्युत उत्पादन मात्रै गरेर भएन, सम्बन्धित ठाउँसम्म पुर्याउनलाई ट्रान्समिसन लाइन बनाउनु पर्यो।
लगानीकर्ता जब नेपालमा आउँछ उसले सोध्ने भनेको नेपाल विद्युत प्राधिकरणबाट कति छिटो काम हुन्छ, विद्युत नियमन आयोगबाट कति छिटो काम हुन्छ, वातावरण सम्बन्धी काम एप्रुभलहरू कति छिटो हुन्छ भन्ने कुरा सोध्ने हो। यी निकायहरूमा भइरहेका ढिलासुस्तीका कारणले लगानी सम्मेलनलाई त्यति आकर्षण गर्दैन कि।
सरकारले लगानी सम्मेलन पूर्व अध्यादेश मार्फत 12वटा कानुन संशोधन गर्दैछ, तर अध्यादेशबाट कानुन बनाउँदा सकारात्मक सन्देश नजाने तर्क उद्यमीको छ।
सरकारले थुप्रै कानुनहरू परिवर्तन गर्दाखेरि संसदबाट पास गर्नुपर्ने हुन्छ र अहिले समय छैन, अध्यादेशबाट पास गर्ने भनेर भन्दैछ र अध्यादेशबाट पास गरेर उधारोमै सम्झौता गर्यो भने भोलि फेरि लगानीकर्ताहरूले पनि उधारै कुरा गरेर गयो भने भोलि त्यस्तै समस्या हुन सक्छ। त्यस कारणले गर्दा सरकारले विश्वासिलो वातावरण बनाइदिनुपर्छ। सरकार परिवर्तन भइराख्न सक्छ तर नीति परिवर्तन हुनु हुँदैन।
ऊर्जा उद्यमीहरूले वैदेशिक लगानीकर्तालाई ऊर्जा क्षेत्रमा लगानी गर्दा हुने फाइदाबारे प्रष्ट जानकारी दिन समेत सुझाव दिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मेरील्यान्ड स्थित ग्रीन बेल्टको एक पार्कमा सयौं हाई स्कुलका विद्यार्थीहरू जम्मा भएको बेला एक व्यक्तिले अन्धाधुन्दा गोली चलाएका छन्। त्यसक्रममा 16 देखि 18 वर्षका 5 विद्यार्थी घाइते भएका छन्। एकजना घाइतेको अवस्था गम्भीर रहेको र अन्यको अवस्था स्थिर रहेको ग्रीन बेल्टका प्रहरी प्रमुख रिचर्ड बोबर्सले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। गोली चलाउने व्यक्तिलाई प्रहरीले खोजी गरिरहेको र त्यस घटनामा अन्य व्यक्ति पनि सामेल हुन सक्ने बताइएको छ। प्रहरीहरू घटनास्थलमा करिब 15 मिनटसम्म उपस्थित थिए र एम्बुलेन्स आउनु अघि नै उनीहरूको उपचार भएको जनाइएको छ। सिनियर स्किप डेका लागि उक्त पार्कमा कम्तीमा दुई हाई स्कुलका अनुमानित 500 देखि 600 विद्यार्थीहरू पार्कमा भेला भएका थिए। अमेरिकामा विगत 110 दिनमा करिब 120वटा सामूहिक रूपमा अन्धाधुन्दा गोली चलाएका घटना सार्वजनिक भएका छन्। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
एसीसी इमर्जिङ टिम्स एसिया कपमा छनौट हुन नेपालले आज हङकङसँग प्रतिस्पर्धा गर्दैछ। अल अमेरत क्रिकेट ग्राउन्डतर्फ 1मा खेल दिउँसो 4:15 बजे हुनेछ। एसीसी प्रिमियर कपको पहिलो सेमिफाइनलमा नेपाल युएईसँग 6 विकेट र दोस्रो सेमिफाइनलमा हङकङ घरेलु टोली ओमानसँग 5 विकेटले पराजित भएपछि तेस्रो स्थानको प्लेअफमा प्रतिस्पर्धा गर्न लागेका हुन्। यस खेलको विजेता टिमले इमर्जिङ टिम्स एसिया कपमा स्थान बनाउनेछ। प्रिमियर कपको समूह चरणका दुवै टोली एकै समूहमा समावेश थिए। नेपाल समूह 1 को विजेता र हङकङ उपविजेताका रूपमा सेमिफाइनल पुगेका थिए। समूह चरणमा नेपालले हङकङलाई 8 विकेटले हराएको थियो। इमर्जिङ टिम्स एसिया कपमा भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का र अफगानिस्तानको ए टोलीसहित प्रिमियर कपमा शीर्ष 3 टोली सहभागिता रहनेछ। समूह बीबाट अघि बढेका ओमान र युएई भने भोलि हुने फाइनल खेलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनलको विजेताले एसिया कपमा स्थान बनाउनेछ। दुवै मध्यपूर्वी टोली इमर्जिङ टिम्स एसिया कपका लागि समेत छनौट भइसकेका छन्। लखनऊ सुपर जायन्ट्सले इन्डियन प्रिमियर लिग IPL 2024मा चौथो जित हात पारेको छ। लखनऊले चेन्नई सुपर किङ्सलाई 8 विकेटले पराजित गरेको छ। जारी सिजनमा लखनऊको लगातार 2 हारपछि यो पहिलो जित हो भने चेन्नईले लगातार 2 जितपछि हार बेहोर्यो। लखनऊमा घरेलु टोली टस जितेर बलिङ गर्ने निर्णय गरेको थियो। पहिले ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 6 विकेट गुमाएर 176 रन बनायो। चेन्नईका अजिङ्क्य राणाले 37 र मोइन अलीले 30 र ऋतुराज गायकवाडले 17 रन बनाए। रविन्द्र जडेजाले सर्वाधिक 57 रनको योगदान दिए। आक्रामक ब्याटिङ गरेका महेन्द्र सिंह धोनीले 9 बलमा 2 छक्का र 3 चौकाको मद्दतमा अभिजित 28 रन जोडे। लखनऊका कृणाल पाण्ड्याले 2 विकेटले 177 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको लखनऊले 19 ओभरमा 2 विकेटको क्षतिमा जित हासिल गर्यो। लखनऊका कप्तान केएल राहुल र क्विन्टन डी ककले पहिलो विकेटका लागि 134 रनको साझेदारी गर्दै जितको आधार तयार पारेका थिए। 82 रनको योगदान दिएका Rahul player of the match घोषित भए। डिककले 54 रन बनाए। निकोलस पुरन 23 र मार्कस स्टोनिस 8 रनमा नकआउट रहे। चेन्नईका मुस्ताफिजुर रहमान र मथिसा पथिरानाले एक एक विकेट लिए। जितसँगै लखनऊ लिगको 5औं स्थानमा उक्लिएको छ। उसले 7 खेलमा 4 जितसहित 8 अङ्क जोडेको छ। समान खेलमा 8 अङ्क नै जोडेको चेन्नई तेस्रो स्थानमा छ। आइपिएलमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद आम्ने सामने हुँदैछन्।
विश्वकै सर्वोच्च शिखर सगरमाथाको पहिलो पटक सफल आरोहण भएको 7 दशकभन्दा बढी समय बितिसकेको छ। सन् 1953 यता 8000 भन्दा बढी मानिसले सगरमाथा आरोहण गरिसकेका छन्। तैपनि यस क्षेत्रको सौन्दर्य, साहसपूर्ण आरोहण यात्रा र रोमाञ्चकताले जतिखेर पनि विश्वको ध्यान आकर्षित गरिरहेको छ। जाँदा जाँदै यो समाचार छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सगरमाथा विश्वको सर्वोच्च शिखर मात्र होइन, विश्वभर नेपाललाई चिनाउने अनुपम धरोहर पनि हो।
I would like to request you to promote more about Mount Everest and other mountains of Nepal.
सन् 1953मा तेन्जिङ शेर्पा र एडमन्ड हिलारीले पहिलो सफल आरोहण गर्नु अघि नै सगरमाथाप्रति विश्वको ध्यान आकर्षित हुन थालिसकेको थियो। त्यस यता विश्वकै नजर सगरमाथामा छ। यहाँ हुने आरोहीको भिड होस् या कुनै विपदका घटना अथवा हिमालमा पछिल्लो समय देखिएको फोहोरको समस्या, हरेक विषय अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रमुख समाचारका शीर्षक बनिरहेका हुन्छन्।
विश्वले नै चिनेको जहाँ चाहिँ जसको महत्त्व धेरै हुन्छ अथवा चाहिँ जसले चाहिँ एउटा विशेष खालको छ, विशेष खालको परिस्थिति अथवा विशेष खालको महत्त्व छ, त्यसैलाई बढी चिन्ने हो। त्यो भएर चाहिँ यहाँ सामान्य घटनाहरू घट्दा पनि तपाईँले भन्नुभयो जस्तो विश्वभरि चाहिँ एउटा तरङ्ग चाहिँ पैदा गर्छ नै।
आरोहण खुल्ला भए यता झन्डै 6 दशक अर्थात् सन् 2009 सम्म सगरमाथा आरोहण गर्नेको सङ्ख्या 3185 थियो, तर 2010 पछि यो सङ्ख्या तीव्र रूपमा बढ्यो। हालसम्म 8104 जनाले आरोहण गरेकोमा 2010 यता मात्रै 5397 जनाले सगरमाथाको आरोहण गरेका छन्। अझ वर्ष 2023ले हालसम्मकै सबैभन्दा बढी आरोहण 478 जनाको रेकर्ड बनायो।
एउटा कारण चाहिँ अहिलेको मिडिया पनि त्यो किसिमको चाहिँ अब प्रचार प्रसार त्यसरी पनि हो। त्यसमा अब हाम्रो सरकारी निकाय पर्यटन बोर्ड लगायत नेपाल माउन्टेनियरिङ एसोसिएसनको त्यो किसिमको प्रवर्धनको कार्यक्रमले पनि एउटा काम गरेको छ। र त्यतिखेर सन् 2011मा नेपाल भ्रमण वर्ष भिजिट नेपालको चाहिँ जुन किसिमको प्रोग्राम थियो त्यसले पनि अब सगरमाथा सम्बन्धी धेरै किसिमको प्रचार प्रसार भएको कारणले गर्दामा सगरमाथाको यो आरोहणको सङ्ख्या चाहिँ विगतदेखि अहिले चाहिँ एकदमै धेरै बढिरहेको अवस्था छ।
अन्य मुलुकमा सगरमाथा अर्थात् माउन्ट एभरेस्ट मात्र होइन, सगरमाथा आरोही जोसुकैलाई पनि सम्मानका दृष्टिले हेरिन्छ। सगरमाथाप्रतिको आकर्षणकै कारण जुनसुकै उमेर समूहका हुन् आरोहणका लागि तम्सिहाल्छन्। यही कारण सगरमाथा आरोहणमा विश्व रेकर्ड राख्ने प्रतिस्पर्धा नै चल्छ। सगरमाथा भन्ने बित्तिकै शेर्पाको नाम जोडिन्छ। थुप्रै शेर्पा आरोहीले यहाँ रेकर्ड बनाएका छन्।
हाम्रो नेपालको सगरमाथालाई चिन्ने भनेको पर्वतारोहीलाई पनि एउटा कोसेढुङ्गाको रूपमा बुझ्न सकिन्छ। विश्वकीर्तिमानी चाहिँ आरोहीहरू छन्, त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ विश्वकीर्तिमानी आरोहीहरूलाई चाहिँ विभिन्न देशको चाहिँ गुडविल एम्बेसडर बनाएर चाहिँ प्रवर्धन गर्नलाई नेपाल सरकारले पक्कै पनि परिचालन गर्यो भने टेवा पुग्छ भन्ने हामीलाई लागेको छ।
सन् 1950को दशकमा सगरमाथा आरोहण भए यता नै नेपालमा साहसिक पर्यटकको विकास पनि सुरु भयो। आरोहणबाट हुने आय आर्जनमा सगरमाथाको हिस्सा झन्डै 65% भन्दा बढी छ। सन् 2023मा हिमाल आरोहणबाट झन्डै 1 अर्ब आर्जन भयो। त्यसमा 67 करोड सगरमाथाबाट मात्रै भएको थियो। यस वर्ष अहिलेसम्म 19वटा हिमालबाट 34 करोड 3 लाख राजस्व सङ्कलन भएको छ, जसमा सगरमाथाबाट मात्रै 29 करोड 75 लाख सङ्कलन भएको छ। सगरमाथा आरोहण गर्न विदेशीले 11,000 शुल्क तिर्नुपर्ने हुन्छ। आगामी वर्षदेखि यसलाई बढाउने सरकारको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।